हिमाली भेगमा बस्ने शेर्पाहरूको बस्ती नै एउटा छुट्टै हुन्छ क्या तपाईँको।
अँ,
ठ्याक्क अगाडि हिमाल अनि घर होइन, घर पनि अब पुरै झ्याल ढोका भएको अनि त्यस्तो टाइपको हुन्थ्यो।
अँ, उम्,
जब भूकम्प गएपछि चाहिँ हाम्रो घरहरू चाहिँ पहिलाको चाहिँ सबै भत्कियो। दोमङखर गोठालो दाइले मै पार्ने, ब्रवाल गाउँको है ठिटो कसको पो होला जोइ पार्ने। मेरो बुवा मम्मीले चाहिँ एकदमै धेरै स्ट्रगल गर्नुहुन्छ हजुर, पहिलादेखि नै धेरै मेहनत, एकदमै धेरै स्ट्रगल।
अँ,
अनि मेरो बुवा चाहिँ अलिकति बिजनेस माइन्ड हुन्छ, मम्मी पनि बिजनेस माइन्ड हुन्छ।
अँ,
दुःख त हजुर सर बोकेँ धेरै दुःखहरू चाहिँ।
उम्,
बुवा मम्मीको घरमा हुनुभन्दा नि विवाह भइसकेपछि चाहिँ धेरै कुराहरू बोक्नु पर्दैछ होइन, धेरै कुराहरू इच्छाहरू त्यागेर।
अँ, ए, अँ।
राम्रै त सबैले भन्छन् नेपाली छोरी, राम्रै त सबैले भन्छन्। त्यही हजुर।
ब्युटिसियनमा बढी सन्तुष्टि मिल्छ कि सिङ्गिङमा बढी सन्तुष्टि मिलिरहेको छ?
गाउँमा भएको साथीहरू त सबै विदेश पुगिसक्नु भयो, म चाहिँ होला नेपालमा। मसँग हजुर मसँग भएको साथीहरू, मसँग हुर्केको साथीहरू चाहिँ सबै विदेशै हजुर।
ए, सबै गइसक्नुभयो विदेश?
म मात्र होला नेपालमा बसिराखेको चाहिँ।
ए ए
मेरो साथीहरू चाहिँ सबैजना विदेश हुनुहुन्छ, म यहाँबाट चाहिँ मिस गर्छु उहाँहरूलाई। लो ओरी लोसरले सो कुन्चोक्ला छेवा पुनि फमी मोलम नासो नाचिदियो मैच्याङ तिमी डम्फुको तालैमा, माया तिमीलाई देऊ मलाई बिहे गर्छु आउने सालैमा। सुखमा नमातिनु, मिहिनेत चाहिँ तिमीहरू आफै गर्नुपर्छ भन्ने टाइपको त्यो कुराहरू दिनुहुन्थ्यो।
अँ।
संस्कार एकदम राम्रो मेरो बुवा मम्मीको।
पाल्मोजी, यहाँलाई ई खबर पडकास्टमा स्वागत छ।
हस्, thank you हजुरलाई पनि।
शेर्पा समुदायमा साङ्गीतिक जगतमा भनौँ न, अझ पाल्मो शेर्पाको नामै निकै माथि छ अहिले, होइन?
त्यस्तो धेरै त छैन सर, अलिअलि।
साङ्गीतिक करियर कस्तो छ, कतिको फ्रुटफुल छ?
जस राम्रै छ अब तपाईँको, अब हाम्रो कम्युनिटीमा भनौँ न, जस राम्रै अलिअलि, एकदमै भयङ्कर त छैन। म अहिले भर्खर भर्खर सुरुवात हो मेरो चाहिँ, स्टार्टिङ हो, अनि त्यही भएको भएर ठिकै भनौँ न, धेरै नभनौँ होला हजुर।
अहिलेसम्मको करियरमा कतिवटा गीत बजारमा आइसके?
गीत चाहिँ मैले म्युजिक भिडियोसहित नै चाहिँ भयो होला 8, 9, 10 वटा जति नै हजुर।
8, 9, 10 भनौँ न, एक दर्जनको हाराहारीमा गीतहरू आउँदाखेरि शेर्पा समुदायमा पाल्मोलाई नचिन्ने त कमै होलान्।
हजुर भयो। हजुर हजुर हजुर। हजुर मलाई चिन्नु त धेरैले नै चिन्नुहुन्छ हजुर, जे होस् राम्रै भन्नु पर्ला हजुर।
गीत सङ्गीतले कतिको खुसी दिइराखेको छ?
खुसी नै भन्नु पर्ला नि अब होइन, राम्रै भइरहेछ। जे होस् हाम्रो कम्युनिटीको मान्छेहरू चाहिँ अब एकदम सपोर्टेड हुनुहुन्छ, अनि सबैजनाले अब मैले गाएको गीतहरू मन पनि पराइदिनु भएको छ एकदमै धेरै। अब मिलियन मिलियन भ्युज नभए पनि जे होस् मन पराइदिनु भएको छ, अनि जे होस् खुसी नै हजुर।
ठ्याक्कै गीत सङ्गीतलाई एकातिर राखेर पाल्मो शेर्पालाई चाहिँ सिन्धुपाल्चोकबाट काठमाडौँसम्मको यात्रालाई सम्झिँदाखेरि पाल्मो शेर्पा को हो?
हजुर हजुर हजुर। पाल्मो शेर्पा त अब पहिला चाहिँ म यो गीतको क्षेत्रमा लाग्नुभन्दा अगाडि चाहिँ म ब्युटिसियन थिएँ। हजुर हजुर, ब्युटिसियन थिएँ।
ब्युटिसियन, वाउ।
अनि मैले यो गीत सङ्गीतको क्षेत्रमा लागेको चाहिँ अब भयो त्यस्तै 3-4 वर्ष मात्र भयो। मैले पहिलादेखि नै मलाई एकदम इन्ट्रेस्ट चाहिँ भएको, तर मैले यही फिल्डमा जान्छु भनेर चाहिँ म हिँडेको थिएन। अनि पछिल्लो समयमा चाहिँ मलाई होइन एकदमै रहर भएको कुरा गरिहालौँ न त जस्तो भयो। अनि फेरि अब मेरो फर्स्ट गीत पनि मन पराइदिनु भयो सबैजनाले, दार ठेकेको भन्ने गीत थियो। मैले त्यो गीत चाहिँ हाम्रो प्रदीप लामाजीसँग मैले फर्स्ट गीत ड्युट गरेको थिएँ, अनि राम्रो पनि भयो।
त्यहाँबाट साङ्गीतिक
त्यहाँबाट चाहिँ साङ्गीतिक यात्रा सुरु भयो। साङ्गीतिक यात्रा सुरु हुनुभन्दा अगाडि चाहिँ म जस ब्युटिसियन हजुर।
पहिले तपाईँको गीत सुनौँ न आज, तपाईँलाई मन परेको होइन, जो हाम्रो अडियन्स हुनुहुन्छ, ई खबर हेरेर बस्नु भएको छ, उहाँहरूलाई छुने गरी एउटा गीत थोरै गुनगुनाउनुहोस् न, त्यसपछि कुराकानीलाई कन्टिन्यू गरौँला।
हजुर ए हो र, हजुर। ए कुन चाहिँ गीत गरौँ होला त? हजुर है, हजुर।
तपाईँको चोइस।
कुन चाहिँ गीत गर्ने अरे? हुन्छ, म पहिलाकै गीत गरिदिन्छु नि त है।
हुन्छ हुन्छ।
नादिङ गीत हो यो चाहिँ। हजुर, नादिङ गीत हो। त्यसपछि चाहिँ दोमङखर कम गोर सार्ने गोठालो दाइले मै पार्ने, ब्रवाल गाउँको है ठिटो कसको पो होला जोइ पर्ने, मै छोरी काजी खानदानीको के माया लाउनु अन्जानको, के माया के माया के माया लाउनु अन्जानको, के माया के माया के माया लाउनु अन्जानको। हजुर, यति चाहिँ।
मान्छे जति राम्री भोइस पनि त्यति नै राम्रो।
हजुर, त्यो भोइस। हजुर, ठिकै।
यो तपाईँ ब्युटिसियन भएरै होला होइन, यसरी यो स्किनको केयर गर्नुभएको, यो ब्युटिनेस आफूलाई चाहिँ जे होस् उर्वर राख्नु भएको छ होइन?
हजुर, अब ब्युटिसियन भएपछि आफूलाई यतिको मेन्टेन गरेन भने फेरि होइन, आउने कस्टमरहरूले पनि फेरि क्वेसन हुन्छ नि त, त्यो चाहिँ। अनि त्यो भएको भएर जे होस् एकदमै त्यही भएर पहिला आफू मेन्टेनमा बस्ने, अनि त्यसपछि अरूलाई सजेस्ट गर्नु पनि सजिलो भयो नि त।
आफू चाहिँ खै भन्ला नि होइन?
हजुर, त्यो।
अब ब्युटिसियनको कुरा अलिक पछाडि गरौँला होइन।
हजुर हजुर।
अहिले चाहिँ साङ्गीतिक करियरकै कुरा गर्दाखेरि कस्तो पृष्ठभूमिबाट तपाईँ बिलोङ्स गर्नुहुन्छ? सिन्धुपाल्चोकलाई सम्झिँदाखेरि तपाईँको बाल्यकाल, बुवा मम्मी के गर्नुहुन्थ्यो, पारिवारिक पृष्ठभूमि अलिअलि सुनाइदिनुहोस् न, जसले समग्रतामा चाहिँ पाल्मुलाई जान्न चाहन्छन् कि को चाहिँ रहेछ त यो मान्छे सानोमा भनेर।
ए हजुर। ए हजुर। म चाहिँ सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका बगाम गाउँमा चाहिँ हुर्किएको सानैदेखि। मेरो बुवा मम्मीहरू पनि पहिला चाहिँ गाउँमै बस्नुहुन्थ्यो। अनि जस मेरो बुवा मम्मी चाहिँ जस बिजनेस गर्नुहुन्थ्यो पहिलादेखि नै। हाम्रो चाहिँ घिउ छुर्पी हुन्छ नि गाउँमा, चौरीको घिउ छुर्पी ठेका ठेका गर्नुहुन्थ्यो बुवा मम्मीले चाहिँ।
घिउ छुर्पी।
त्यहाँनिर हाम्रो लेकमा भएको जति पनि गोठको घिउ छुर्पीहरू सबै हाम्रो घरमा पुग्थ्यो। अनि बुवा मम्मीले काठमाडौँमा सप्लाई गर्नुहुन्थ्यो। हामी त्यही भएर मेरो बुवा मम्मी चाहिँ पहिलादेखि नै त्यस ठेकदार बिजनेस भनौँ न होइन, घिउ छुर्पीको बिजनेस।
बिजनेस पृष्ठभूमि है।
हजुर हजुर, एकदमै। अनि मेरो बाल्यकाल चाहिँ गाउँमै हुर्किया हो म। हजुर, म काठमाडौँ त तपाईँको धेरै पछि आएको हो, 10, 12, 13 वर्ष 14 वर्षपछि चाहिँ काठमाडौँ आएको होला।
ए
त्यतिसम्म हामी हाम्रो पढाइ यताउता सबै गाउँमै हुन्थ्यो। हजुर।
तपाईँहरू सिब्लिङ्स अथवा चाहिँ बालबच्चाहरू कति तपाईँहरू दाजुभाइ दिदीबहिनीहरू?
मेरो चाहिँ 3जना दाजुभाइ, 4जना दिदीबहिनी, हामी 7जना दाजुभाइ दिदीबहिनी गरेर जम्मा।
तपाईँ कुन बहिनी हो?
म माइली।
माइली भनेको जन्मले माइली कि छोरीमा मात्रै माइली?
हजुर हजुर। छोरीमा चाहिँ के अरे, छोरीमा चाहिँ माइली, मभन्दा दाइ हुनुहुन्छ, त्यसपछि दिदी हुनुहुन्छ, त्यसपछि चाहिँ म। अनि हजुर, जन्मले चाहिँ साइली।
ए जन्मले साइली।
हजुर, दिदीबहिनीले चाहिँ माइली भयो, अनि दाइ नैबाट काउन्ट गऱ्यो भने चाहिँ साइली भयो। हजुर हजुर
कस्तो थियो त बाल्यकाल, कस्तो थियो होइन? यो सपना अहिलेको पाल्मु शेर्पा जसरी चाहिँ जसरी चिनिराखिया छ, यो यहाँ पुगिन्छ भन्ने सपना देखेको थियो कि थिएन पहिले?
हजुर हजुर। मैले देखाएको थिइनँ यहाँ पुगिन्छ भनेर सपना मैले देखाएको थिइनँ। हजुर, हामी पहिला सानोमा त गाउँमै पढ्थेँ। अनि अब पछि गएर मैले अहिलेको लेभलसम्म चाहिँ मैले केही गर्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ। हजुर, त्यसपछि मैले 6, 7, 8 क्लाससम्म त मैले गाउँबाटै पढेर आएँ। अनि त्यसपछि बल्ल काठमाडौँ हो। हजुर, अनि मेरो बुवा मम्मी चाहिँ बिचरा, मेरो बुवा मम्मीले चाहिँ एकदमै धेरै स्ट्रगल गर्नुहुन्छ। हजुर, पहिलादेखि नै धेरै मिहिनेत, एकदमै धेरै स्ट्रगल। अनि मेरो बुवा चाहिँ अलिकति बिजनेस माइन्ड हुन्छ, मम्मी पनि बिजनेस माइन्ड हुन्छ। त्यही भएको भएर पनि अहिलेसम्म पनि बुवा मम्मी चाहिँ यसले एकदमै स्ट्रङ बिजनेस माइन्ड, त्यो भएको भएर चाहिँ हामीलाई चाहिँ जस बुवा मम्मी हजुर हुन्थ्यो।
बिजनेसै गरे हुन्थ्यो होइन?
अनि बुवा मम्मीले चाहिँ जस हामीलाई चाहिँ अब बाल्यकालमा पनि एकदमै धेरै अब गाह्रो भएको, दुःख भएको, अनि एकदमै चाहिँ केही कुराको अभाव भएको त्यस्तो चाहिँ महसुस गराउनु भएन। बुवा मम्मीले एकदमै धेरै मिहिनेत गर्नुहुन्थ्यो।
ए
हामीलाई चाहिँ एकदमै एकदमै राम्रो तरिकाले नै अब शिक्षा यता सबै कुरा दिँदै आउनुभयो। यसमा चाहिँ बुवा मम्मीको ठुलो हात छ, then छ भनौँ न होइन। मेरो बुवा मम्मी नै मेरो लागि सबै चिज हो जस्तो लाग्छ। अहिले अब यस्तो हेऱ्यो भने त अब गाउँ, हाम्रै गाउँमा पनि कतिपय हाम्रै हामीसँगैको मानिस साथीभाइहरू पनि बिचरा हेर्दा त कति तलमाथि भइरहेको हुन्छ नि त होइन।
हो।
त्यसो हामीलाई त्यो चाहिँ हुन हामीले चाहिँ त्यो भोग्नु परेन त्यो कुराहरू चाहिँ।
के रहेछ त बाबुआमाको जुन खालको पृष्ठपोषण हुन्छ, उहाँहरूले जस्तो खालको रेखदेख अथवा जस्तो खालको संस्कार दिनुहुन्छ, त्यसले कतिको प्रभाव पार्दो रहेछ छोराछोरीलाई?
हजुर। धेरै धेरै प्रभाव। मेरो बुवा मम्मी बच्चै पहिलादेखि नै बिजनेसमा है, अनि त्यही भएको भएर हामीले पनि हाम्रो दिमागमा पनि त्यही हुँदो रहेछ क्या तपाईँको। अनि मेरो बुवाले चाहिँ अब मिहिनेत गर्नुपर्छ, दुःख गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने कुरा त्यस्तो टाइपको हुन्छ बुवा मम्मीको चाहिँ। तिमीहरूले पनि सुखमा नमातिनु, मिहिनेत चाहिँ तिमीहरू आफै गर्नुपर्छ भन्ने टाइपको त्यही कुराहरू दिनुहुन्थ्यो। संस्कार एकदम राम्रो मेरो बुवा मम्मीको होइन। अनि त्यही भएर मेरो दिदी पनि बिजनेस नै गर्नुहुन्छ, दाइ पनि बिजनेस, म पनि।
के को बिजनेस गर्नुहुन्छ?
दिदीको पनि अब पार्लर सम्बन्धी नै हो उहाँको नि। मैले यो पार्लर सम्बन्धी चाहिँ सबै कुराहरू चाहिँ मेरो दिदीबाट नै सिकेको हो मैले चाहिँ। हजुर, मेरो गुरु नै मेरो दिदी। हजुर, त्यसपछि म अनि दाइ पनि बिजनेस नै हुनुहुन्छ। अनि जस्तो बुवाले चाहिँ बुवा मम्मीबाट चाहिँ राम्रो संस्कार, अनि त्यसपछि अब मिहिनेत गर्नुपर्छ, यतिकै त हुँदैन होइन, केही न केही गर्नुपर्छ भन्ने चाहिँ हामीलाई बच्चैदेखि त्यस्तै कुरामा लिएर जानुभयो।
हो हो हो।
अनि हाम्रो दिमागमा पनि त्यस्तै भयो। अनि त्यसमा चाहिँ त्यही भएको भएर नि होला अहिले चाहिँ हाम्रो चाहिँ सबैजना आफ्नो आफ्नो उसमा चाहिँ हजुर सफल भनेर पुरै सफल पनि नहोला, जस ठाउँमा छ के गर्यो भने के गरिरहेछ भन्यो भने यस्तो कामहरू गरिरहेछ भन्ने टाइपको।
सफल हुनुहुन्छ है। अब हो, काहीँ न काहीँ नाम छ होइन, काहीँ न काहीँ नाम छ, काहीँ न काहीँ दाम पनि छापिराखेको छ होइन।
हजुर, काहीँ न काहीँ के काम। हजुर हजुर, अलिअलि दाम त अहिलेको समयअनुसार अलिअलि भएन भने त सर होइन एकदमै गाह्रो छ।
बाँच्न गाह्रो छ है।
हजुर
यो प्रसङ्ग पनि म फेरि जोड्नेछु।
हजुर
पाल्मो शेर्पालाई चाहिँ एकजना गायिका, सङ्गीतकार अथवा चाहिँ लेखक होइन मात्रै नभनेर एज अ एन्टरप्रेनरसिप उद्यमी पनि भन्न मिल्यो नि।
हजुर हजुर, उद्यमी भन्न मिल्यो।
आफै व्यवसाय गरेको छ होइन,
हजुर, भन्न मिल्यो, तर यसको मेन ऊ चाहिँ मेरो दिदीलाई नै जान्छ।
भन्न मिल्यो होइन।
मैले उहाँबाट नै सबै कुरा गरेको हो। हजुर, पुरै मलाई नभन्नु मलाई दिदीलाई भन्नु पर्ला त्यो चाहिँ। हजुर।
गाउँलाई फर्केर हेर्दाखेरि त्यहाँको अवस्था कस्तो छ अहिले?
गाउँको अवस्था त पहिला भन्दा त अहिले धेरै कुराहरू फेसिलिटी छ। हामी सानो सानो हुनुभन्दा अगाडि त भन्दा नि अहिले त फेसिलिटी धेरै छ। गाडीको बाटो पुगेको छ, बत्ती पुगेको छ तपाईँको होइन, हरेक कुराहरू फेसिलिटी छ, सबै घरको अगाडि पुगिरहेको हुन्छ अहिले। अनि मलाई गाउँ चाहिँ जति फेसिलिटी भए पनि पहिलाकै मनपर्छ तपाईँको, राम्रो लाग्ने पहिलाको नै।
के कुराहरूले बढी त्यो नोस्टाल्जिक बनाउँछ?
पहिलाको चाहिँ एकदमै भूकम्प नआउनुभन्दा अगाडि चाहिँ हाम्रो त्यहाँनिर हाम्रो गाउँमा चाहिँ पुरै शेर्पा भाइब्स, गाउँ घर पनि शेर्पाको घर होइन, पुरै अब हुन्छ नि शेर्पाको बस्ती एउटा छुट्टै, हिमाली भेगमा बस्ने शेर्पाहरूको बस्ती नै एउटा छुट्टै हुन्छ क्या तपाईँको। ठ्याक्क अगाडि हिमाल अनि घर होइन, घर पनि अब पुरै झ्याल ढोका भएको अनि त्यस्तो टाइपको हुन्थ्यो। जब भूकम्प गएपछि चाहिँ हाम्रो घरहरू चाहिँ पहिलाको चाहिँ सबै भत्कियो चाहिँ, अनि सबै घरहरू चाहिँ ढलान गर्न थाल्यो क्या।
ढलान भयो है।
गाउँघरको घरहरू चाहिँ ढलान अलि नसुहाउने रहेछ क्या, अलिकति त्यो गाउँघरको भाइब्स नै नदिने क्या। त्यो भएको भएर चाहिँ गाउँघर चाहिँ फर्केर हेर्दा चाहिँ पहिलाको चाहिँ एकदमै राम्रो लाग्ने, पहिलाको इन्भाइरोमेन्टहरूदेखि लिएर एभ्रिथिङहरू। अनि फेसिलिटी चाहिँ अहिले राम्रो, सबै कुरा फेसिलिटी चाहिँ राम्रो, तर पहिलाको जस्तै एकदमै सुन्दर एकदमै हुन्छ नि लोभ लाग्दो चाहिँ अलिक कमै छैन अहिले।
गाउँ छैन अहिले है, विकासले खायो।
हजुर, विकासले खायो। हजुर, विकास पुग्नु त एकदमै राम्रो हो होइन, राम्रो हो, तर पनि पहिलाकै त्यो इन्भाइरोमेन्ट अनि लुक्सहरू त्यस्तो चाहिँ नभएको क्या, टोटली डिफ्रेन्ट।
तर त्यो चाइल्ड मेमोरी हो, त्यो चाइल्ड मेमोरीलाई चाहिँ फेरि गएर त्यहाँनिर रिकल गर्न अथवा चाहिँ त्यो सम्झिनलाई पाइएन है फेरि गएर।
पाएन एकदमै धेरै, पहिलाको त धेरै राम्रो छ। हजुर
अब त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि चाहिँ तपाईँमा आएको परिवर्तन चाहिँ के जस्तो लाग्यो? त्यो गाउँबाट गाउँमा हुर्केको, गाउँमा पढेको पाल्मो होइन, अनि अहिले चाहिँ सहरमा होइन, ब्युटिसियन भनेको त त्यति बेला गाउँमा त ब्युटिसियन भन्ने केही थाहा नै थिएन होइन।
हजुर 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 हजुर, थिएन। हजुर,
पहिलोचोटि तपाईँले ब्युटिसियनको अथवा चाहिँ त्यस्तो कस्मेटिकहरू युज गर्नुभएको कहिले थियो, याद छ?
मैले त पार्लर सिकिसकेपछि पनि ब्युटिसियनमा लागिसकेपछि पनि कतिसम्म त हामी त्यस्तो धेरै प्रडक्टहरू युज गर्दैन थियो क्या, हाम्रो बानी थिएन नि त। अनि पछि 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 चाहिँ अब हामी आफैले युज गर्नुपर्छ, टेस्ट गर्नुपर्छ हरेक कुराहरू, त्यसपछि चाहिँ युज गर्न थालेको हो। हजुर, अनि फरक त धेरै फरक छ सर, किन भन्दाखेरि अब गाउँमा त अब गाउँ अनि सहर त फरक त फरक छ, अनि धेरै नै चेन्ज चाहिँ।
है।
हजुर।
के भन्नुहुन्छ गाउँमा भएको आफ्नो साथीहरू कति हुनुहुन्छ उहाँहरूलाई केही म्यासेज छ तपाईँको आज हाम्रो पोडकास्टबाट?
मेरो हजुर, गाउँमा भएको साथीहरू त सबै विदेश पुगिसक्नु भयो, म चाहिँ होला नेपालमा। मसँग, हजुर, मसँग भएको साथीहरू, मसँग हुर्केको साथीहरू चाहिँ सबै विदेशै।
ए सबै गइसक्नुभयो विदेश?
हजुर, म मात्र होला नेपालमा बसिराखेको चाहिँ।
ए ए
मेरो साथीहरू चाहिँ सबैजना विदेश हुनुहुन्छ, म यहाँबाट चाहिँ मिस गर्छु उहाँहरूलाई। एकदमै राम्रो साथीहरू थियो मेरो। अहिले उहाँहरू सबैजना विदेशमा गएर एकदमै हजुर, मेरो एकदमै मिल्ने बचपनको एकदमै मिल्ने साथीहरू चाहिँ फ्रान्समा हुनुहुन्छ।
कुन कुन देश हुनुहुन्छ तपाईँको एकदम मन मिल्ने साथीहरू?
हजुर, फ्रान्समा हुनुहुन्छ, धेरैजना हुनुहुन्छ।
फ्रान्समा हुनुहुन्छ धेरैजना?
मेरो चाहिँ हाम्रो गाउँबाट चाहिँ एउटै घरबाट 4-5 जना होला तपाईँको फ्रान्समा, एउटै घरबाट।
ओहो, कसरी उहाँहरू फ्रान्स त्यसरी सबैजना पुग्नुभयो?
हाम्रो गाउँमा चाहिँ, हजुर, हाम्रो गाउँमा चाहिँ अहिले चाहिँ बुढाबुढीहरू मात्र हुन्छ, थोरै मात्रामा छ मान्छे चाहिँ, पहिलाको जस्तै चाहिँ छैन अहिले, सबै विदेशै जानुभएको छ। हजुर।
के भन्नुहुन्छ उहाँहरूलाई आज क्यामेरामा, फ्रान्समा भएको साथीहरूलाई आज के छ तपाईँको म्यासेज, एउटा गायिकाको हिसाबमा, एउटा ब्युटिसियनको हिसाबमा होइन, अनि अझ शेर्पा कलाकार सङ्घको अध्यक्षको हिसाबमा थुप्रै परिचय बनिसकेको छ।
ए हजुर। हजुर, म उहाँहरूलाई चाहिँ के भन्छु भन्दाखेरि विदेशी हुनुभए पनि आफ्नो संस्कार, आफ्नो भाषा, रीतिरिवाजहरूलाई चाहिँ कहिले पनि नभुल्नु होला होइन। अनि त्यसपछि अब राम्रोसँग बस्नु, केयर गर्नु होइन। आफ्नो अब भयो भने विदेशमै नभएर पछि अब आफूलाई पुग्ने चाहिँ पैसा कमाइसकेपछि आफ्नै गाउँठाउँमा फर्किनु होला, आफ्नै देशमा फर्किनु होला होइन। किनभने यहाँ पनि छ तपाईँको, हामीले यहाँ पनि सुरुवात गऱ्यो भने यहाँ नेपालमा पनि हामीले जे पनि हामीले गर्न सकिन्छ। आफूसँग स्किल भएपछि आफूले चाहिँ अब ल म गर्छु भन्ने एउटा आर्ट गरिसकेपछि चाहिँ यहाँ पनि छ। अहिले मैले त स्टिल यहीँ बसेर गरिरहेको छ नि त, उहाँहरू विदेश जानुभए पनि उहाँहरूको लागि उहाँ उता पनि राम्रो छ, तर मैले चाहिँ यहीँ गरिरहेको छ।
हो।
तर विदेशबाट फर्केर आउनु अनि फेरि पनि नेपालमै आफ्नो गाउँघर नबिर्सिनु, नेपालमा आएर केही गर्नु होइन।
अब तपाईँ गाउँमा हुर्किनु भएको मान्छे शेर्पा भाषा त राम्रो आउँछ नि है?
मलाई आउँछ शेर्पा भाषा। हजुर,
ओके, शेर्पा भाषामा गीत चाहिँ गाउनु भएको छ कि छैन?
गएको छु सर।
हो?
मैले अस्ति हालचालै हाम्रो यो लोसारको गीत चाहिँ मैले शेर्पा भाषामै, शेर्पा मेलोडीमै नै गाएको थिएँ।
ए त्यो चाहिँ सुनौँ न त।
हजुर, त्यो गीत चाहिँ हाम्रो शेर्पा समुदायमा सबैजनाले मन पराइदिनु भयो। उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अनि त्यो राम्रो भयो त्यो गीत चाहिँ।
थोरै स्थायी सुनौँ न त्यसको।
हजुर हजुर। लो सम्बसार सो ओरी लोसरले सो कुन्चोला छेवा पुनि फमी मोलम नासो टासी धिले टासी धिले जोम्बोलिङला जुहुदु छाङ्गा छाले तेरिला लोसर टासी धिले। हजुर, त्यो चाहिँ शेर्पा भाषा।
भोइस मिठो छ होइन, शब्दले चाहिँ के भन्यो भन्ने कुरा चाहिँ अडियन्सले त पक्कै बुझ्नुहुन्छ होइन।
हजुर, हजुर हजुर, त्यही भएर मैले तपाईँ शेर्पा भाषाबाट नबोलेको छ। हजुर
ओके,
हजुर
अब सङ्गीत क्षेत्रले तपाईँलाई एउटा पपुलारिटी त दिइराखेको छ, बाँकी के के दिइराखेको छ?
हजुर। सङ्गीत क्षेत्रले चाहिँ अब एउटा नाम, हजुर, अनि अलिकति अलि परिचय, दाम पनि भनौँ अलिअलि, भर्खर त सुरु भएको छ सर, के दाम भन्नु होइन।
अरू दाम पनि दिइरहेछ।
हजुर, सुरुवात भर्खर भर्खर त हो। हजुर, त्यही भएको भएर त्यस नाम अनि त्यो चाहिँ हो। हजुर, परिचय नबढाइदिने नाम, त्यही हो।
परिचय बढाइदिएको छ है। ब्युटिसियनमा बढी सन्तुष्टि मिल्छ कि सिङ्गिङमा बढी सन्तुष्टि मिलिराखेको छ?
बिजनेसको हिसाबमा त ब्युटिसियनमा धेरै राम्रो छ। हजुर, बिजनेसको हिसाबमा। अब सिङ्गिङमा त के अब एकदमै ब्लास्ट चाहिँ हुनुपऱ्यो होइन, कन्सर्ट त्यस्तै पाउनु पऱ्यो, प्रोग्राम पाउनु पऱ्यो होइन, गीत हरेक रात दिनकै रेकर्ड गर्नु पऱ्यो। त्यसो भए त पैसा आउने हो नि त, इन्कम आउने हो नि त। त्यस्तो भयो भने चाहिँ त्यो पनि धेरै राम्रो हो। सिङ्गिङ पनि राम्रो भयो भने सिङ्गिङ क्षेत्र पनि धेरै राम्रो हो। हजुर, फ्युचरको लागि पनि राम्रो हो होइन, एभ्रिथिङ राम्रो हो।
अब पाल्मो शेर्पालाई त्यसरी चाहिँ समुदायको हिसाबले शेर्पाको सिङ्गर मात्रै भन्न पनि मिलेन होइन, त्यो मेलोडीमा आए पनि नेपाली भाषामै गीतहरू पनि आएका छन् होइन।
हजुर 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 हजुर
सँगसँगै अब एकदम लेजेन्डरी गायक शम्भुजित बास्कोटा सङ्गीतकार होइन, उहाँसँग पनि गीत गाउने अवसर तपाईँले प्राप्त गर्नुभएको छ।
हजुर हजुर
यता भोइस आइडलको पहिलो विनर होइन सिडी विजय अधिकारीसँग पनि तपाईँले गीत गाउनुभएको छ।
हजुर श्री सर। हजुर हजुर।
यो सहकार्य चाहिँ कस्तो रह्यो त?
मैले त्यही त, म पहिला नादिङ गाउने, मैले नादिङ पछि चाहिँ हाम्रो शम्भुजी बास्कोटा सरसँग चाहिँ मैले सहकार्य गर्न पाएँ। अनि उहाँ जस्तो लेजेन्ड व्यक्तित्व अब हाम्रो नेपालमा, नेपालको म्युजिक इन्डस्ट्रीको त उहाँ एकदमै लेजेन्ड व्यक्तित्व हुनुहुन्छ नि है, एकदमै राम्रो भनौँ नाम भएको, नाम धाम एभ्रिथिङ। म एकदमै, मलाई चाहिँ एकदमै प्राउड भयो। ओहो, मैले बच्चामा मैले उहाँको गीत सुन्दै आएको होइन, अहिले आएर उहाँसँग काम गर्न पाउँदा त मेरो लागि त एकदमै ठुलो कुरा थियो, एकदमै खुसी अनि एकदमै राम्रो पनि भयो। म्युजिक भिडियो देखेर उहाँ एकदमै पोजिटिभ अनि एकदमै सपोर्टिभ पनि हुनुहुँदो रहेछ हरेक कुरामा। अनि त्यो भएको भएर पनि म चाहिँ एकदमै खुसी। हजुर हजुर।
यता सिडी विजय अधिकारी कस्तो लाग्यो, कस्तो पाउनुभयो उहाँलाई साङ्गीतिक करियरसँग जोडिँदा?
ए हजुर, श्री विजय अधिकारी सर पनि एकदमै राम्रो हुनुहुँदो रहेछ। हामीले अब एकैचोटि उहाँहरूसँग सहकार्य गर्दा, एकैचोटि उहाँसँग भेट्दा कुरा गर्दा चाहिँ ला उहाँहरू त अब होइन जे भने एउटा लेभलमा पुगिसकेको मान्छे हुन्छ नि त। त्यही भएर अलिकति फर्स्टमा चाहिँ हामीलाई चाहिँ मनमा त्यस्तो फिल हुँदैछ, अलिक डर लाग्दो रहेछ। तर हामीले कुरा उहाँहरूसँग भेटिसकेपछि, कुरा भइसकेपछि चाहिँ उहाँहरू चाहिँ एकदमै पोजिटिभ क्या, राम्रो सपोर्टिभ है। यस्तो अब उहाँहरू यस्तो गर्नुपर्छ, यसरी जानुपर्छ, उसरी जानु, धेरै कुराहरू सिकाउने क्या। हजुर, एकदमै राम्रो।
ओके, अब शम्भुजित दाईसँग चाहिँ गाउनुभएको गीत होइन, जुन चाहिँ हामीले बच्चैदेखि सुन्दै आएको गीत होइन, नाच्देऊ मैचाङ तिमी डम्फुको तालैमा होइन, सुनौँ न त अब अलिकति अडियन्सलाई पनि यसले त इनर्जी थप्छ होला क्या।
हजुर हजुर हजुर, नाचिदियो मैचा हजुर हजुर हो र सर। हजुर हजुर है। नाचिदियो नाचिदियो मैच्याङ तिमी डम्फुको तालैमा, माया तिमीलाई देऊ मलाई, बिहे गर्छु आउने सालैमा। सफल त व्यवसाय हिसाबले अब यो व्यवसायमा लागेको त म भयो अब 10-12 वर्ष नै भयो। त्यस्तो राम्रै भइरहेछ। डर लागेको थियो मलाई हजुर, रेकर्डिङको टाइममा पनि डर भएको थियो। अब सर ढ्याक्क अगाडि हुनुहुन्थ्यो शम्भुजी सर, अनि यता रेकर्ड गर्दाखेरि त धेरै डर लागेको थियो। तर फेरि सरले एकदमै कुल टाइपले यस्तो गर है पाल्मुजी, यस्तो पाल्मु यस्तो उस्तो भनेर मजाले सम्झाइरहनु भएको थियो। तिमी नडराउ, ढुक्क भएर गर्नु भनेर। त्यही भएको भएर अलिकति ढुक्क भएँ, जस डराइ डराइ भए पनि गरेँ हजुर रेकर्डिङ चाहिँ।
ए कतिको रिजल्ट आइसकेपछि चाहिँ कस्तो लाग्यो, कतिको सफल भयो त पाल्मु शेर्पा त्यो गीतलाई लिएर अथवा त्यो लेजेन्डरी आर्टिस्टसँग काम गर्दाखेरि?
रिजल्ट धेरै नै हजुर। अब यस्तो हुन्छ, हामीले नादिङ गीतहरू गाउँदाखेरि चाहिँ नादिङ सेलोहरू गर्दा चाहिँ हाम्रै कम्युनिटीमा मात्रै जान्छ नि त, त्यो भनेको चाहिँ हाम्रै कम्युनिटी बेसमा जाने मात्रै हुन्छ।
हो।
अनि मैले जब सरसँग काम गर्न पाएँ, मैले उहाँसँग गीत ड्युट गर्न थालेँ, त्यसपछि चाहिँ अलिक धेरै अब नेपाली इन्डस्ट्रीमा पनि अलिक चिनिएँ होइन। अनि उहाँसँग मैले यसरी काम गरेको भन्दाखेरि अलि एउटा छुट्टै ऊ पनि भयो त्यस धेरै कुरामा हजुर सिक्न पाएँ।
धेरै कुरा सिक्न पाइयो है। ओके,
अनि धेरै कुराहरूमा प्लस पोइन्ट पनि भयो मलाई हजुर।
यो सफलता कतिको आफूलाई चाहिँ पाल्मु शेर्पालाई आफू कति सफल भए जस्तो लागिरहेछ व्यावसायिक हिसाबले, साङ्गीतिक हिसाबले?
सफल त व्यवसाय हिसाबले अब यो व्यवसायमा लागेको त म भयो अब 10-12 वर्ष नै भयो। त्यस्तो राम्रै भइरहेछ। अनि गीत सङ्गीतको क्षेत्रमा त म भर्खर सुरुवात हो मेरो। मैले चाहिँ अहिले त म सफल भएको छैन, अब अहिले त छैन हजुर। अझै धेरै कुराहरू गर्ने बानी छ हजुर, छैन छैन।
सफलताको टेस्ट लिइसकेका छैन, सङ्घर्ष चलिरहेछ।
सङ्घर्ष चलिरहेछ होइन, सङ्घर्ष अब गरिरहेको छु, अब के हुन्छ हेरौँ अहिले।
सफलता चाहिँ के हो जस्तो लाग्छ त? ठ्याक्कै आफूलाई यसो इमेजिन गर्दाखेरि सफलता चाहिँ यो हो है भन्ने लाग्छ नि कहिलेकाहीँ।
हजुर हजुर, सफलता अब खै सर जति गर्दा नि सफलता भएको जस्तै लाग्दैन। कसरी भन्नु है, यो भए चाहिँ यतिसम्म पुग्यो भने चाहिँ सफलता हुन्छ है भन्ने जस्तो चाहिँ नहुँदो रहेछ मान्छेलाई हजुर।
तपाईँले देखेको सपना चाहिँ म चाहिँ यो गर्छु है भनेको र पुरा भएको के कुरा छन् त्यस्तो, अथवा होइन गर्न खोज्दा खोज्दा पनि नभएको कुराहरू छ त्यस्तो?
हजुर, गर्न खोज्दा खोज्दा पनि नभएको कुराहरू त धेरै छ सर। त्यो कति कति धेरै सपना हुन्छ मान्छेको होइन, इच्छा चाहना सपनाहरू हुन्छ, अब सबै कुरा त पुरा नहुँदो रहेछ।
जस्तो केही कुराहरू?
अनि मैले अब मेरो पहिलादेखि नै भएको एउटा सपना भनेको एउटा गीत सङ्गीतकै क्षेत्र हो। अनि अब बिजनेस त तपाईँको अब जुनै भए पनि एउटा त गर्नै पऱ्यो होइन। मैले ब्युटिसियन नभए पनि अर्कै कुरा भए अर्कै बिजनेस भए पनि मैले गर्नै पर्थ्यो। अब त्यो त अब हामीले अब आफ्नो घरबार चलाउनु पऱ्यो, जीवन के अरे सबै कुरा चलाउनु पऱ्यो होइन, त्यो त गर्नै पर्छ। र मेरो सपना भयो हजुर एकदमै घर काम त गर्नै पऱ्यो नि तपाईँको होइन।
हातमुख जोड्ने भन्छन् होइन?
अनि त्यो भएर चाहिँ सपना चाहिँ एउटा गीत थियो, त्यो चाहिँ जे होस् भयङ्कर अब गीत चाहिँ अरूले अब यति धेरै मन पराए पनि नपराए पनि जे होस् मैले मेरो आफ्नो सन्तुष्टिको लागि चाहिँ मैले गाएको छु होइन। मेरो रहर थियो, इच्छा थियो, हजुर पुरा गरेँ भने चाहिँ भयो सर।
रहरहरू पुरा हुँदैछन्।
हजुर।
के रहेछ त जीवन
जीवन त धेरै दुःख पनि छ, सुख पनि छ, सबै चिज छ सर।
है?
हजुर। त्यही भएर
कतिको दुःख भोगेर यहाँ आइपुग्नु भएको छ तपाईँ?
दुःख त हजुर सर बोकेँ धेरै दुःखहरू चाहिँ। बुवा मम्मीको घरमा हुनुभन्दा नि विवाह भइसकेपछि चाहिँ धेरै कुराहरू बोक्नु पर्दैछ होइन, धेरै कुराहरू इच्छाहरू त्यागेर धेरै कुराहरूलाई समेटेर लानु पर्दा चाहिँ त्यस्तो कुराहरूमा चाहिँ अलिक धेरै नै दुःख हुँदैछ।
ए
हजुर।
त्यस्तो दुःखमा जस्तो आर्थिक पाटोहरू बढी पर्छ कि व्यावहारिक पाटोहरूले दुःख दिँदो रहेछ?
व्यवहारिक पाटोहरूले धेरै पार्छ, सँगसँगै आर्थिक पनि भयो। हजुर, हरेक कुराहरू सधैँ एकै नास हुँदैन नि त होइन, कुनै न कुनै कुनै टाइम के के धेरै कुराहरू। हजुर।
त्यस्तो एकदमै जीवनमा एकदम पिरो लिनु परेको अथवा दुःख भोग्नु परेको चाहिँ के छ त्यस्तो तपाईँको जीवनमा?
धेरै छ सर। हजुर, दुःख भोग्नु पऱ्यो भनेको त सबै। हजुर।
एकदमै के एकदमै पिन्च गर्ने, एकदमै चिमोटिनु पर्ने, दुःखै रुवाई होइन, त्यो सहनु पर्ने समय के थियो?
हजुर। हजुर, त्यो त आफूले आफूलाई टाइम दिन नपाउँदा चाहिँ त्यस्तो हुन्छ सर मलाई चाहिँ। एउटा बिजनेस आफ्नो होइन, तपाईँको एकतिर आफ्नो घर परिवार बच्चा, अनि त्यसपछि अनि एउटा गीत सङ्गीत सबै कुरातिर गर्दा आफूलाई टाइम नपाउँदा, अनि कोही अब आफूलाई बुझ्ने मान्छे नहुँदा होइन, आफ्नो कुरालाई नबुझ्दा एकदमै धेरै पीडा लाग्छ सर त्यतिखेर चाहिँ। हजुर।
पाल्मुजीलाई कतै लाग्छ मलाई पारिवारिक सपोर्ट भएको भए अथवा चाहिँ यो साङ्गीतिक क्षेत्रमा मलाई बल पुग्ने गरी चाहिँ सपोर्ट भएको भए म अझ माथि पुग्थेँ होला अथवा म अलिक सफल हुन्थेँ होला भन्ने लाग्छ?
हजुर, सपोर्ट भएको भए चाहिँ तपाईँको हरेक कुराहरू गर्न सजिलो हुन्छ नि त। अनि सपोर्ट नहुँदा चाहिँ गाह्रो हुन्छ, गाह्रो अलिक गाह्रो। सपोर्ट भएको भए चाहिँ हुन्छ। अनि मेरो फ्यामिलीबाट चाहिँ मेरो बुवा मम्मीकोबाट चाहिँ मलाई एकदमै धेरै सपोर्टेडै हो, एकदमै पोजिटिभ। हजुर।
कुराकानीका पाटा त धेरै छन् होइन, म अलिकति ब्युटिसियनको विषय जोड्छु अनि त्यस पछाडि कुराकानीको इन्डिङ गर्छु।
हजुर। हजुर, हुन्छ हुन्छ।
एकजना व्यक्ति एकदम ब्युटिफुल भएर हिँड्नलाई अथवा ह्यान्डसम भएर हिँड्नलाई के के कुरामा याद गर्नुपर्छ, के के कुरामा ध्यान दिनुपर्छ?
हजुर। हजुर।
तपाईँको यो फ्री टिप्स हो आजको चाहिँ, पैसा लिन लाग्दैन, अब कसैले लिँदैन होला।
ए हजुर। अब यसो पहिलो सुरुमा त आफूलाई एकदमै तपाईँको फेरि यो ब्युटिसियनमा चाहिँ प्रडक्ट मात्र युज गरेर राम्रो हुन्छ भन्ने कुरा होइन। तपाईँको महिला पहिला आफ्नो फिटनेस हेल्दी के अरे हेल्थहरू पनि एकदमै हेल्दी हुनुपऱ्यो। यसमा चाहिँ खानपिनदेखि लिएर हरेक कुराहरूको चाहिँ केयर गर्नुपऱ्यो होइन। पहिलो सुरु त हेल्थ हो नि होइन, हेल्थ चाहिँ एकदमै हेल्दी हुनुपऱ्यो। त्यसपछि चाहिँ तपाईँको मेन्टेन तपाईँको होइन, अब जस्तै अब मेन्टेन क्लिन्जिङ फेसियल होइन, अब कपाल फुल्नेहरूलाई यत्तिकै कपाल फुल्छ त्यही भएर फुलेर हिँड्दा त राम्रो देखिन्न, त्यो कपाललाई कलर सलर कलर गरेर चिटिक्क होइन। त्यसपछि यो अब जस्तै स्किन केयर गर्नुपऱ्यो, मेन्टली केयर गर्नुपऱ्यो, हरेक कुराहरू केयर गऱ्यो भने चाहिँ हजुर एकदमै फिट एन्ड फाइनै हुन्छ। हजुर।
तपाईँलाई ठ्याक्कै सोद्धाखेरि तपाईँ आफ्नो व्यक्तिगत प्रयोजनका लागि एक महिनामा कतिको ब्युटी प्रडक्ट खर्च गर्नुहुन्छ? कहिलेको हिसाब त गर्नुभएको छ पक्कै?
हजुर। म त्यस्तो धेरै पनि गर्दिनँ, ठिकैको गर्छु। मन्थली त्यस्तै हुन्छ त सब 15। हजुर।
अराउन्ड 15,000को प्रडक्ट चाहिँ पर्सनल युज गर्नुहुन्छ।
अराउन्ड 15मा चाहिँ हजुर प्रडक्टहरू चाहिँ हजुर पर्सनल युजहरू हजुर। धेरै त गर्नु फेरि सकिँदैन त्यसरी।
धेरै गर्न सकिँदैन।
हजुर। हजुर।
यो क्षेत्रमा लाग्दै गर्दाखेरि चाहिँ प्रश्न उठाएको छ कि छैन सोसाइटीले चाहिँ ब्युटिसियनमा काम गर्ने यताउता भनेर कसैले प्रश्न उठाएको छ कि छैन?
कसैले पनि उठाएको छैन हजुर। ब्युटिसियनमा चाहिँ जस हाम्रो चाहिँ प्रशंसा चाहिँ गरिरहनुहुन्छ, तर यसमा प्रश्न चाहिँ उठाउनु भएको छैन। राम्रो राम्रो गरिराख्नु भएको छ, यस्तो गर्नुपर्छ है तपाईँ, अब तिमीले यस्तो गर्यो भने तिमीबाट अरूले पनि धेरै कुराहरू सिकिन्छ, यो गर्नुपर्छ, नेपालमै बसेर यतिको गर्नु राम्रो हो, यो चाहिँ हुनुपर्छ भनी चाहिँ भन्नुहुन्छ।
ए
हजुर।
ओके, हामी कुराकानीको अन्त्यमा छौँ होइन।
हजुर।
साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, beautician, as a beauty sector नै यो चाहिँ अझ बढी अहिले राइजिङ इन्डस्ट्रीको रूपमा पनि लिने गरिन्छ होइन।
हजुर। हजुर।
तपाईँलाई सफलताको शुभकामना होइन। र जाँदा जाँदै एउटा मिठो गीत त सुन्नुपर्छ होइन गायिकाको।
हजुर।
अब यहाँ ब्युटी प्रडक्ट लाएर ल होइन ह्यान्डसम बनाइदिनु भन्दा पनि नमिल्ने है।
हजुर। हजुर। हजुरलाई पनि हाम्रो नुज ब्युटी एन्ड स्किन केयरमा चाहिँ welcome छ है, आउनुहोस् कुनै दिन, तपाईँलाई पनि अझ ह्यान्डसम बनाएर पठाइदिएला।
Thank you.
तपाईँ यत्तिकै ह्यान्डसम हुनुहुन्छ, अझ ह्यान्डसम। हजुर।
धन्यवाद, म ह्यान्डसम चाहिँ छैन, अब तपाईँले भनिदिनु भयो होइन।
हजुर। हजुर। हजुर।
एउटा गीत सुनौँ न त अन्त्यमा,
कुन चाहिँ गीत सुन्नु होला सर त? अनि हजुर।
तपाईँको सफल गीत सुनौँ ल, तपाईँलाई एकदम मन पराएको होइन।
हजुर। हजुर। मेरो एउटा गीत छ हिमालकी छोरी भनेर, त्यो चाहिँ गर्छु अहिले चाहिँ। अब चाहिँ फेरि मेरो 2-3 वटा जति गीत आउँदैछ, त्यो चाहिँ नेपालीमा हो, त्यो चाहिँ आइसकेको छैन अहिले चाहिँ, रेकर्डिङ सबै भइसक्यो, अलि म्युजिक भिडियोको चाहिँ काम बाँकी रहेको छ हाम्रो।
ए ओके, ए ओके
हजुर। हाम्रो चाहिँ हिमाली छोरी भन्ने छ।
ओके।
हिमाली छोरी म त सबैकी प्यारी, राम्री त सबैले भन्छन् नेपाली छोरी, राम्री त सबैले भन्छन् नेपाली छोरी। हजुर। हिमाली
मान्छे जस्तो त्यस्तै शब्द होइन, मेलोडी उस्तै, एकदम मिठो।
हजुर। शब्द चाहिँ हजुर, यो चाहिँ शब्द म आफैले लेखेको थिएँ। हजुर।
आफूलाई हेरेर हो कि क्या हो?
हजुर, होइन आफूले हेरेर होइन, तर यस्तो हिमालतिर बसेको याद आयो त्यही भएर। हजुर।
ओके, यहाँलाई फेरि पनि शुभकामना सहित यो समयका लागि धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद तपाईँको यो अमूल्य टाइमको लागि। हजुर, मलाई सम्झिदिनु भयो होइन, एकदमै धेरै धन्यवाद हजुरलाई।
हस्, thank you. हस्, thank you so much.
हजुर।